कति तपाईँले हृदयभित्र जमाएर राख्नु भएको छ, कति तपाईँले के भन्छ पढेर राख्नु भएको छ, या त कति तपाईँलाई हृदयभित्र वचन छ, त्यो चाहिँ तपाईँले याद राख्नु पर्यो। सुनेर मात्रै हुँदैन, एउटा एउटा कुरा तपाईँले हृदयभित्र राख्नुपर्छ, अनि मात्रै जब सब समय आउँछ त्यति बेला काम आउँछ नि, होइन? परमेश्वरको वचन हृदयमा राख्नु भनेको चाहिँ अँध्यारोमा हिँड्दै गर्दाखेरि भूतले तर्सायो भने के गर्नुहुन्छ? आ भनेर कान लिन्छौँ हामी, होइन? तर त्यति बेला परमेश्वरको वचन याद छ भने के हुन्छ थाहा छ? भजन सङ्ग्रह 23लाई पढ्नु भएको छ भने अँध्यारोमा हिँड्दाखेरि प्रभुले के गर्नुहुन्छ थाहा छ? म अँध्यारो बाटो भएर हिँड्दा पनि प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँको लौरो र उहाँको लट्ठीले मलाई के गर्छ? सान्त्वना दिन्छ भनेर भन्छ। कति मिठो कुरा छ नि त्यहाँनिर। अनि डर लाग्दैन, किनभने मेरो प्रभु मसँग छ र मलाई चाहिँ अँध्यारोमा हिँड्दाखेरि चाहिँ लाठी र लौरो मैले बोक्नै पर्दैन, मेरो प्रभुले बोकेर हिँड्नु भएको छ त्यो दुष्ट कुराहरूलाई हिर्काउनको लागि। अनि थाहा हुनु पर्यो, बिमारी भएर ग्रस्त भएको हुन्छौँ, होइन? दुःख लाग्छ। अनि त्यति बेला पनि प्रभुले भन्नुहुन्छ, म तिम्रो बिमारी निको बनाउँछु नि। प्रभुको वचनहरूलाई थाहा गरेछ भने हर दिन तपाईँलाई के हुन्छ, त्यो वचनले सान्त्वना दिन्छ। हर दिन त्यो वचनले तपाईँलाई सहायता गर्छ वास्तवमा। त्यसले गर्दाखेरि यो बाइबल हो, तपाईँले दिनदिनै पढ्नुहोस् भनेको, दिनदिनै पढ्नु पर्यो यसलाई। एक समय आउँछ पढ्नु सक्नु हुँदैन, आँखाले भ्याउँदैन, टाउको दुख्छ पढ्नको लागि। मलाई पनि दुःख लाग्छ। एक समयमा मैले यत्रो यत्रो उपन्यासहरू हुन्छ, यहाँनिर तपाईँले हेर्नु भने सिकन्दराबादमा 20-20 रुपियाँमा एउटा एउटा उपन्यास पाउँथ्यो, ठुलो ठुलो, कमसेकम पनि 1000, 1500, 2000 पेजको उपन्यास चाहिँ एक रातमा पढेर खतम गर्ने मैले। जासुसी उपन्यासहरू साह्रो मजा लाग्थ्यो पढ्नलाई। त्यति बेला बाइबल पढिनँ मैले, त्यत्रो मोटो मोटो त एक रातमा खतम पुरा सकेर पनि भोलि फेरि त्यो पुऱ्याइदियो, अनि फेरि 10 रुपियाँमा दिन्थ्यो, त्यो बुझायो भने अर्को दिने, फेरि गएर अर्को लिएर आउँथेँ मैले। अनि दिनदिनै त्यसरी पढ्यो। अनि अहिले त्यो त पढ्नु राम्रो होइन रहेछ, प्रभु अब त बाइबल पढ्छु भनेर पढ्दा त आँखा पनि कमजोर हुन थाल्यो, टाउको दुख्छ दुई लाइन पढेपछि, माइग्रेन भएको छ, बिपी बढेको छ। अनि प्रभु पढ्छु भनेको बेला त पढ्नै पाएन। एक च्याप्टर पढेपछि त चक्कर आउनु थाल्छ। अब त्यति बेला जब समय थियो नि, व्यर्थमा गुमाएँ मैले। साह्रै दुःख लाग्छ त्यो दिनलाई सम्झिँदाखेरि। त्यति बेला मैले बाइबललाई टक्क पढेको भए होइन कति कुरा याद गर्थ्यो होला जस्तो लाग्छ मलाई। तपाईँहरूले पनि समय नगुमाउनुहोस्। आँखा देख्नुहुन्छ, पढ्नुहोस्। तपाईँलाई टाउको दुख्दैन, पढ्नुहोस्। जति पढ्नुहुन्छ नि बाइबल त्यति आशिष पाउनुहुन्छ। यहाँ नयाँ नयाँ कुरा छ, मिठो मिठो कुरा छ। बुझ्नु भएन भने भन्नुहोस्, हामीलाई सोध्नुहोस्। अनि वचन चाहिँ त्यसरी हामीले सिक्नुपर्छ दिनदिनै। तपाईँले अब पहिला पढ्दाखेरि मुस्किल होला, तपाईँलाई अब अगाडिपट्टि इन्डेक्स छ होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो न्यायकर्ता, रुत भनेर यो तपाईँले सबैभन्दा पहिला रट्नुहोस् तपाईँले प्रकाशको पुस्तकसम्म। अब यता पुरानो नियममा 27वटा पुस्तकहरू छ, ए 39वटा पुस्तकहरू छ र नयाँ नियममा 27वटा पुस्तकहरू छ। तपाईँले त्यसलाई पहिला रट्नुहोस् अनि कहाँ छ भनेर पल्टाउनु सजिलो हुन्छ। त्यसो गर्दाखेरि हामीलाई सबैभन्दा पहिला हामी त्यही सिकेको पढ्नलाई। अहिले उत्पत्तिदेखि प्रकाशमा फरर भन्नु भने फरर भन्नु सक्छ, बिर्सिँदैन, त्यो आदत भयो त्यो। अनि वचन कहाँ छ भनेर खोजिरहनु पर्दैन, टक्क भेटाउनुहुन्छ है। वचन त्यसरी पढ्ने प्रयास गर्नुहोस्, आदत गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो वचनद्वारा कहिले पनि निराशा आउँदैन। वचनमा चाहिँ के छ? जीवन छ। जीवन पाउनको लागि दिनदिनै खाना खाएको जस्तै हाम्रो परमेश्वरको वचनलाई पनि हामीले पढ्नुपर्छ। र आजको वचनको विशेष हाम्रो उद्देश्य हो, आज बिहानको वचनको विशेष भाग हामी आज हेर्नेछौँ। हामी मण्डलीमा किन भेला भएको, हामी मण्डलीमा किन भेला भएको छौँ? अब तपाईँहरूको पालो, सबैले भन्नुहोस्, एक एकजनाले भन्नुहोस्, तपाईँ किन आज आउनुभएको मण्डलीमा? छिटो भन्दै जानु, बोल्नु पऱ्यो, सबैजना बोल्नु पऱ्यो। मैले मात्रै बोलेर घाँटी सुकाएर त काम छैन यहाँनिर।
तपाईँहरूले पनि बोल्नु पर्यो, सिक्नु पर्यो। ल पछाडिबाट राधिकाबाट सुरु गरौँ त। हामी किन आएको आज? प्रभुलाई महिमा दिनु। धन्यवाद, राम्रो कुरा हो। अमिना बहिनी, सबैलाई सोध्छु है म आज, आज किन तपाईँ आउनुभयो भनेर। हजुर, उहाँले प्रभुको आशिष पाउन आउनुभयो। हाम्रो पछाडि बहिनी, उहाँले प्रभुलाई आराधना गर्न आउनुभयो। अझै भन्दै जानुहोस् प्रेम भाइ, मैले नाम भनिरहनु परेन, भन्दै जानु, तस्करै भन्दै जानुहोस् किन आउनुभयो आज।
प्रभुको उपस्थितिमा नजिक आएर उहाँलाई आराधना।
हजुर, धन्यवाद परमेश्वरको नजिक जानलाई। भीमज्यू,
परमेश्वरको आराधना।
परमेश्वरको आराधना गर्नलाई।
परमेश्वरको आराधना।
हजुर, परमेश्वरको आराधना गर्नलाई। अरू अरू भन्नु भन्नु, सबैले भन्नुहोस्, एकसाथ भन्नुहुन्छ।
अनन्त जीवन पाउनलाई।
अनन्त जीवन पाउनलाई। अरू भन्नुहोस्। राम्रो कुरा हो, सबै कुरा राम्रो हो, सबै कुरा चाहिन्छ हामीलाई खासमा।
प्रभुको वचन सुन्न।
प्रभु वचन सुन्न लागेको छ। हेर्नुहोस्, ठुलो मान्छे, कति ठुलो मान्छे प्रभु वचन सुन्न आउनु भएको छ आज, होइन? कति राम्रो कुरा। त्यत्रो सानो नानीले परमेश्वरको वचन सुन्नु भन्नु कुरो चाहिँ सानो कुरो होइन नि त। उसलाई त वचन सुन्नु मन नलाग्नु पर्ने त्यति बेला खासमा त, खेल्नु डुल्नु कुद्नु मन लाग्नु पर्ने होइन र? अरू नन्दकाला हाम्रो किन आएको आज? परमेश्वरलाई महिमा दिनु। हजुर, अरू छिटो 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 भन्नुहोस्। सुमित्रा बहिनी किन आउनुभयो आज? परमेश्वरको वचन सुन्न आउनुभयो उहाँ पनि। हाम्रो डम्बर भाइ
परमेश्वरको महिमा।
परमेश्वरको महिमा गर्न आउनुभयो। हरि भाइ परमेश्वरको महिमा गर्न आशिष पाउने आउनुभयो, होइन?
परमेश्वरको महिमा
हुन्छ, सबै भन्छ आज प्रभु नबाटौँ, कोही पनि खाना आएको छैन आज। ठिक छ, प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सबैजना परमेश्वरको महिमा गर्ने। मैले सोचेको थिएँ हामी एक दुसरालाई भेट्न पो आएको हो कि होइन, एक दुसरा अनुहार पनि हेर्न आएको हो कि भनेर पनि सोचेको थिएँ। र सबै प्रभुलाई नै महिमा दिनु आएको हामी भनेपछि चाहिँ उसो भए हामी प्रभुलाई महिमा दिनु आएको भने चाहिँ प्रभुको वचन चाहिँ सुन्नु पऱ्यो नि, होइन? उहाँको आज्ञाहरूलाई पालन गर्नु पऱ्यो। किनभने परमेश्वरको महिमा तब हुन्छ जब हामी परमेश्वरको आज्ञाहरूलाई के गर्छौँ? पालन गर्छौँ। परमेश्वरको वचनले हामीलाई भन्छ, वचन सुन्नेले मात्रै के गर्छ? विजय पाउँछ। किनभने विश्वासबाट चाहिँ के आउँछ? सुनाइ आउँछ। त्यो विश्वास चाहिँ कहाँबाट आउँछ? यीशु ख्रीष्टबाट आउँछ, उहाँको अनुग्रहद्वारा आउँछ। त्यो कुरोलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यस कारण आज हामी यहाँ भेला भएको मुख्य कारण चाहिँ हो, एउटै कारण हो, परमेश्वरको महिमा गर्नु। आज हामी आफूलाई महिमा चाहिएको छ? हजुर, तपाईँलाई महिमा चाहिएको छ? छैन, छैन र? अहिले एकजनाले केही भनिदियो भने होइन, हाम्रो एल्डरवाला कसैले केही भन्यो भने अहिले म एल्डर भएर मलाई त्यसो भन्ने है, मलाई केही भन्नुहोस् त, पास्टरलाई त्यसो भन्ने नि खोजिहाल्छु नि म भन्छ। मलाई पनि महिमा चाहिएको रहेछ नि त, होइन? मलाई पनि आदर चाहिएको रहेछ वास्तवमा भन्नु भने। प्रभुको वचनले दुईटा कुरा हामीलाई सिकाउँछ। एउटा परमेश्वरको महिमा गर्नु र आदर गर्नु, र हामीले एउटा चाहिँ एक दुसरालाई आदर गर्नु। बिना आदर गरेन भने हामी यहाँ के गर्न सक्दैनौँ? मिलापमा बस्न सक्दैनौँ। एक दुसरालाई आदर गरेनौँ भने यहाँबाट म बोल्छु तपाईँले सुन्नु सक्दैन कि तपाईँले मलाई आदर गर्नु भएन भने हल्ला गर्नुहुन्छ ट्याक गरेर, होइन? थाहै हुँदैन। त्यसले गर्दाखेरि दुईवटा कुरा हमेसा याद राख्नु, परमेश्वर भवनभित्र पस्दाखेरि एउटा परमेश्वरलाई आदर गर्नु र एउटा चाहिँ एक दुसरालाई आदर गर्नु। तपाईँको छेउको मान्छेलाई आदर गर्नुहोस्, छेउलाई आदर गर्नुहोस्, भन्नुहोस् त म तपाईँको आदर गर्छु भन्नुहोस् एक दुसरालाई भन्नुहोस्। भन्नुभएको छ होइन? अब फेरि तपाईँहरूले भोलि उतो मान्छेको तपाईँले बुराइ गर्नु पाउनुहुन्न नि, तपाईँले आदर गर्छु भनेर यो चाहिँ परमेश्वरको सामने भन्नुभएको है। हुन्छ, आज हामी किन भेला भएको भन्ने कुरापट्टि हामी के गर्दैछौँ, हेर्दैछौँ। र वचन सुन्नलाई चाहिँ विश्वास चाहिन्छ। वचनलाई जीवनमा उतार्नको लागि चाहिँ के चाहिन्छ? विश्वास चाहिन्छ। त्यो विश्वास चाहिँ यीशु ख्रीष्टमा मात्रै छ। वास्तवमा यीशु ख्रीष्टले मात्रै त्यो कुरा के गर्न सक्छ?
दिनु सक्नुहुन्छ। प्रभुले भन्नुभयो मत्ती 11:28 हे मेहनत र बोझले दबेका मानिस हो, म कहाँ हो र म तिमीलाई के गर्छु?
विश्राम दिन्छु।
विश्राम दिन्छु। अब विश्राम पाउनको लागि प्रभुले भन्नुभएको कुरालाई के गर्नु पर्यो?
विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो नि त, अनि मात्र विश्राम पाउँछ। विश्राम पाउनु भनेको सुत्नु होइन, विश्राम पाउनु भनेको चाहिँ निदाउनु होइन, विश्राम पाउनु भनेको चाहिँ मनमा शान्ति हुनु हो। मैले चाहिँ आज चर्चमा गएँ, अलिकति शान्ति लाग्छ मनमा, अलिकति पनि शान्ति लाग्दैन, यहाँभित्र पस्दा पस्दै मनमा शान्ति हुन्छ अलिकति भए पनि। किनभने हामी संसारको पुरा त्यो मनोरञ्जनबाट, संसारको कुराहरूबाट, संसारको मान्छेहरूको कुरा सुनेर हिजोसम्म पुरा गडबड भएर होइन, हाम्रो मनमा अशान्ति भएर मण्डलीमा आउँदाखेरि काहीँ न काहीँ अलिकति भए पनि शान्ति महसुस हुन्छ। त्यो चाहिँ परमेश्वरको आराम अवस्थामा। अनि प्रभुले मुनि गएर भन्नुभयो, मसँग सिक, मेरो जुवा चाहिँ के छ अरे? हलुङ्गो छ र चलाउनलाई सजिलो पनि छ भनेर भन्नुभयो उहाँले। यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ परमेश्वरको वचनलाई चाहिँ विश्वासको साथ यदि हामी चलाउँछौँ भने त्यो वचन चल्छ। त्यो विश्वासको साथ हामी त्यो वचनलाई हिँडाउँछौँ भने त्यो वचन हिँड्छ। विश्वासको साथ वचनलाई उचाल्छ भने वचन उचालिन्छ। विश्वासको साथ वचन बोल्छौँ भने त्यो वचन के गर्छ? हामीबाट बोलिन्छ। किनभने परमेश्वरले भन्नुभयो, परमेश्वर आफै के हुनुहुन्छ? के हुनुहुन्छ? पढ्नुहोस् यूहन्ना 1:1 पढ्नुहोस्। धेरैचोटि हामीले सुनेको वचन हो।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो र वचन चाहिँ कोसँग हुनुहुन्थ्यो अरे?
परमेश्वरसँग, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वरसँग हुनुहुन्थ्यो। वचन परमेश्वर हुनुहुन्थ्यो
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
अनि आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। मतलब परमेश्वर आफै वचन हुनुहुन्छ भने वचन हिँड्छ, वचन डुल्छ, वचनले अचम्मको काम गर्छ, वचनले चमत्कार गर्छ, वचनले बिमारीहरू निको बनाउँछ, वचनले सबै कुरा गर्न सक्छ। किनभने वचन परमेश्वरसँग सुरुबाट थियो, अझैसम्म परमेश्वरसँग छ र परमेश्वर नै वचन हुनुहुन्छ। यो कुरोलाई कहिले पनि बिर्सिनु हुँदैन। यो बाइबल परमेश्वर होइन है, फेरि वचन परमेश्वर भन्दा हामी सोच्छौँ यो भित्रको शब्दहरू हो परमेश्वरको वचन भनेको। परमेश्वर भनेको वास्तवमा मान्छे होइन, मान्छेको आकार होइन परमेश्वर भनेको। परमेश्वर भनेको एउटा शब्द हो, वास्तवमा मुखबाट निक्लिने एउटा शब्द हो। प्रभुले भन्नुभयो सुरुमा के गर्नुभयो थाहा छ? उत्पत्ति 1:1 पढ्नुहोस् त।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हजुर, अझै पढ्नुहोस् मुनि।
पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो।
3 पद पनि।
परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भइहाल्यो।
मुखको बोली वचन हो परमेश्वर वास्तवमा। शक्ति कहाँ छ? बाइबलले के भन्छ? मान्छेको जिब्रोमा छ अरे। शक्ति भनेको यहाँ जिब्रोमा हो। त्यसले लडाइँ गराउन सक्छ, यो जिब्रोले मान्छेलाई मिलाउन सक्छ, यो जिब्रोले मान्छेलाई के गर्न सक्छ? नराम्रो भनेर मन दुखाउन सक्छ। परमेश्वरको वचनले चाहिँ मुखबाट निक्लिसकेपछि चाहिँ त्यो परमेश्वरको वचनमा चाहिँ के थियो? शक्ति थियो। वास्तवमा उज्यालो होस्, मुखले के पनि गर्नु परेको होइन खासमा परमेश्वरले मुखले भन्दै जानुभयो खालि। किनभने उहाँको मुखमा, उहाँको शब्दहरूमा के छ? आश्चर्यको कुराहरू छ। उहाँको शब्दहरूमा चाहिँ अनि परमेश्वरले भन्थ्यो शब्दहरू चाहिँ मानिसमा हालिदिनु भएको छ। अनि त्यो शक्ति परमेश्वरले मानिसलाई सुरुबाटै दिएर पठाउनु भएको अवस्थामा, तर त्यो वचनलाई प्रयोग गर्नको लागि चाहिँ परमेश्वरले भन्नुभएको उहाँको आज्ञाहरूलाई तिमीले के गर्नुपर्छ? दिनदिनै पालन गर्नुपर्छ। परमेश्वरले जस्तो जस्तो गर्दै गयो, मानिसहरूले जस्तो जस्तो बोल्दै गयो, बाइबलमा हुँदै गएको छ। अगमवक्ताहरूले बोलेको कुरा एउटै पनि फेल भएन। तपाईँले बाइबलको वचनलाई हेर्नुभयो भने नि एउटै पनि फेल भएको छैन अगमवक्ताहरूले बोलेको, किनभने त्यो बोलीमा परमेश्वरको शक्ति थियो। त्यो परमेश्वरको त्यो शब्दहरू उनीहरूले बोलेका थिए। आज हामीले बोलेको कुराहरू किन पुग्दैन?
आज हामीले गरेको भविष्यवाणीहरू किन पुरा हुँदैन, किन झुटा हुन्छ? अनि पुलपिटबाट माफी माग्नु परेको छ, मैले बोलेको भविष्यवाणी त पुगेन रहेछ, माफ गर्नु होला भविष्यवक्ताहरूले। आजकल किन भविष्यवाणी गर्ने? परमेश्वरले दिनुभएको होइन भने किन बोल्ने? भावनामा आएर किन बोल्ने हामी? जब परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ भने कुनै पनि कुरा कन्फर्मेसन। कर्नेलियसको समयमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा पढ्नुहोस् गएर, कर्नेलियसको समयमा के भयो? कर्नेलियसले राति सुतिरहेको बेला परमेश्वरले भन्नुभयो, ए कर्नेलियस, तिमीले गरेको दान पुण्यहरू परमेश्वरले स्वर्गमा देख्नुभयो, सुन्नुभयो, परमेश्वर प्रसन्न हुनुभयो। तर तिमीले अब एउटा कुरा गर्नु, एउटा सिमोनको घरमा चाहिँ एउटा पत्रुस भन्ने मान्छे बसेको छ, मान्छे पठाऊ र गएर तिमीले के गर, उसलाई बोलाऊ र उसको कुरा सुनाऊ भनेर भन्यो। अब कन्फर्मेसन त भन्यो, अब कन्फर्मेसन परमेश्वरले पत्रुसलाई पनि दिनु पर्यो नि त। अनि पत्रुस कहाँ परमेश्वर जानुभयो, फेरि परमेश्वरले पत्रुसलाई भन्यो, माथिबाट स्वर्गबाट यत्रो ठुलो नाङ्लोमा सबै जनावर राखेको थिए। अनि खसेर उसलाई भन्छ, हे पत्रुस, मारेर खा भनेर भन्छ। पत्रुस भन्छ, होइन प्रभु, यो अशुद्ध चिजहरू त म कसरी खाने, म त खाँदैन यो पारेर मारेर। फेरि बिम्झ्यो, के सपना देखेँ फेरि पत्रुसले, होइन? फेरि अर्कोपल्ट परमेश्वर फेरि त्यसरी नै देखाउनु भयो, मारेर खा भनेर। अनि कर्नेलियस चाहिँ वास्तवमा अन्य जाति थिए, अनि पत्रुस चाहिँ यहुदी जाति भएको कारणले गर्दाखेरि अनि त्यति बेला नै ढक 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 गर्दाखेरि पत्रुसले दरवाजा खोले अनि भन्छ, कर्नेलियस भन्ने एउटा व्यक्तिले तपाईँलाई बोलाएको छ, किनभने परमेश्वरले तपाईँलाई बोलाउनु भनेर पठाएको। अनि पत्रुसलाई थाहा भयो, अन्य जातिको घरमा गएर मैले के गर्नुपर्ने रहेछ, सुसमाचार सुनाउनु पर्ने रहेछ। अनि पत्रुसलाई कन्फर्मेसन भयो, किन परमेश्वरले कहिले पनि एकतर्फा कन्फर्मेसन दिनु हुँदैन। यदि कसैले तपाईँ र हामीलाई यदि परमेश्वरले त्यो कहिले कहिले कस्तो हुन्छ नि, एउटा घरमा हामी जान्छौँ, त्यो घरले पनि सोचिरहेको हुन्छ, पास्टर आएर प्रार्थना गर्दै त हुन्थ्यो नि, कोही मान्छे आएर प्रार्थना गर्दै त हुन्थ्यो नि। अनि प्रभुले त्यति बेला कसैले एकजनालाई भन्नुहुन्छ, त्यो घरमा जा, मनमा आउँछ नि होइन। अनि हामी त्यो घरमा पुग्दाखेरि हामी भन्छौँ, कसैले आएर मलाई प्रार्थना गर्दै पनि हुन्थ्यो भनेर सोच्ने बेलामा तपाईँ आउनुभयो भनेर, त्यो चाहिँ परमेश्वर कन्फर्मेसन हो। प्रभुले त्यहाँ काम गर्नुहुन्छ, जबरजस्ती परमेश्वरले केही पनि गर्नु हुँदैन। हामी हेर्दै जानेछौँ पछि। र मैले आज तपाईँलाई भन्नु खोजेको चाहिँ विश्वास बिना कुनै पनि कुरा हुन सक्दैन। त्यसले गर्दा विश्वास आउनको लागि परमेश्वरको वचनलाई के गर्नु पर्यो? दुईवटा कुरा गर्नु पर्यो। एउटा पढ्नु पर्यो, पढ्नु नजान्नेले के गर्नुपर्छ? सुन्नुपर्छ। म बारम्बार भन्छु तपाईँहरूलाई, बाइबल पढ्नु सक्नु हुँदैन, आजकल सजिलो छ, भोइसमा छ पुरै बाइबलमा, मोबाइलमा सबै जग्गा छ तपाईँसँग। सुन्नुहोस्, सुनाइले पनि के गर्छ? के गर्छ सुनाइले? विश्वास आउँछ। अनि विश्वास आयो भनेदेखि चाहिँ त्यो विश्वासमा चाहिँ के छ? शक्ति छ। आश्चर्यको कामहरू तपाईँको जीवनबाट हुन्छ। विजय प्राप्त गर्नको लागि हामी आज मण्डलीमा आएको अवस्थामा त्यो मात्रै वचन सुन्नलाई मात्रै होइन हामी आएको, परमेश्वरलाई के भन्छ खुसी तुल्याउनलाई मात्रै पनि होइन, परमेश्वरको वचनलाई पालन गर्नको लागि मात्रै पनि होइन। तपाईँ र मैले परमेश्वर सबैभन्दा पहिलो कुरा चाहिँ विश्वासको साथ हामी आउनुपर्छ। दोस्रो कुरा चाहिँ त्यो विश्वासले चाहिँ परमेश्वर खुसी हुनुपर्छ। अघि भने तपाईँहरूले भन्नुभयो, परमेश्वरले कसैलाई महिमा गर्नु भन्नुभयो, कसैले आराधना गर्नु भन्नुभयो, त्यो सबै कुरा भनेको चाहिँ उहाँ खुसी हुनु होइन र? हिब्रू 11:6 पढ्नुहोस् त।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
असम्भव छ, गर्नुपर्छ। यहाँनिर भनेको चाहिँ पहिले त विश्वास आउँछ, अनि विश्वास आइसकेपछि चाहिँ त्यो विश्वासलाई चाहिँ बढाउनलाई के गर्नु पर्यो? हामीले परमेश्वरलाई खुसी तुल्याउनु पर्यो। तर बिना विश्वास चाहिँ परमेश्वर खुसी हुनुहुन्न। अनि एउटा कुरा यो पनि थाहा हुनुपर्छ, मैले विश्वास गरेको कुराले चाहिँ परमेश्वर खुसी हुनुभयो भने चाहिँ परमेश्वरले मलाई के दिनुहुन्छ अरे? प्रतिफल पनि दिनुहुन्छ।
तपाईँले कतिले भन्नुभयो आशिष पाउन लागेको भन्नुभयो। त्यो आशिष चाहिँ कसरी पाइन्छ? विश्वासको साथमा पाइन्छ। वास्तवमा तपाईँले विश्वास गरेर आज आउनुभयो, आशिष तपाईँको जीवनमा प्रभुले प्रशस्तै दिनुहुन्छ। कतिलाई अब यहाँ आराधना गर्दै गर्दा मन पर्दैन, पटक्कै मन पर्दैन, साह्रै बोरिङ भयो आज आराधना भन्छ। त्यति जग्गामा अर्को मान्छेलाई त मजा लागेको हुन्छ, फेरि कति राम्रो भयो। सोचमा फरक छ नि, हाम्रो आफ्नो आफ्नै मुडमाथि फरक छ, आफ्नो आफ्नै त्यो के भन्छ सोचमाथि फरक छ। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। अनि वचनमा त्यही हो, जब जब वचन यहाँबाट हामी बोल्छौँ तपाईँ सुन्नुहुन्छ, कतिले त्यो वचनबाट आशिष पाउँछ, कतिले त्यो वचनबाट आशिषै पाउँदैन, माथि माथि जान्छ। किनभने जसले चाहिँ आशिष पाउन आउनु भएको छ, वचन सुनेर म के पाउँछु भनेर आउनु भएको छ भने मात्रै प्रभुले पनि त्यो व्यक्तिलाई मात्रै के गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ। अहिले मुनि तल गएर हामी हेर्नेछौँ। अनि अर्को चाहिँ 21 प्रकाश 21:7 पढ्नुहोस्, किनभने हामीलाई मण्डलीभित्र आइसकेपछि हामी विजय प्राप्त गर्नै पर्छ। तपाईँको रिसमा, घमण्डमा, हरेक कुरामा जो हामीभित्र नराम्रो कुरा छ त्यसलाई विजय प्राप्त गर्नुपर्छ हामीले।
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ।
जसले विश्वास गर्छ उसले नै के पाउँछ अरे? उत्तराधिकारी पाउनेछ। परमेश्वरले दिनुहुने अधिकार पाउनुहुनेछ। उसले विजय प्राप्त गर्नु पर्यो। केमा विजय प्राप्त गर्ने? फाइटिङमा, दङ्गलमा, लडाइँमा, राम्रो राम्रो लुगा लाउनेमा, होइन? फेसन सोमा जस्तै हामी लुगा लगाएर होइन एक दुसरा देखाउने हिसाबले आयो भने कस्तो हुन्छ? हरेक कुरामा, ईर्ष्यामा, तपाईँ र मेरो मनमा नराम्रो विचारहरू छ, त्यो विचारहरूलाई त्याग्नु वास्तवमा त्यसलाई विजय, हामी हाम्रो शरीरलाई विजय गर्नु सिक्नुपर्छ। वास्तवमा हामी हाम्रो शरीरलाई के गर्न सिक्नुपर्छ? विजय गर्न सिक्नुपर्छ, हरेक कुराबाट विजय। अनि अर्को कुरा चाहिँ यूहन्ना, पहिलो यूहन्ना 5:6 पदलाई पढ्नुहोस्। हामी यहाँ केलाई भेला भएको भन्ने विषय आज हामी हेर्दैछौँ है। पहिलो यूहन्ना 5:6 पद।
उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट, जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो।
कुन चाहिँ पढेको?
पहिलो यूहन्ना 5:6 होइन?
छेरै पढेको?
हजुर।
एकछिन है, मेरो हेर्छु। अलिकति ढिलै लागेर नि। यहाँनिर यहाँ मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ 5 पदमा रहेछ, 6 पदमा होइन, 5को 5लाई।
संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
अनि 4 पनि पढ्नु त फेरि माथि।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो।
आमेन। संसारलाई जित्ने विजय चाहिँ के अरे? हाम्रो विश्वास। हामीले गरेको विश्वासले हामी जित्छौँ। वास्तवमा जित्नको लागि संसारको कुराहरू चाहिँदैन। विश्वास तपाईँ गरेर मण्डलीमा आज आउनु भएको छ भने नि हरेक कुरा विजय भएको छ। हरेक कुराले के गरेको छ? जितेको छ। यहाँनिर कतिजनाले हार्यो, मण्डलीमा आउन सकेन, चर्चमा नआएर त उनीहरूले हारेको छ। आज बिमारी छ, घरमा बसेर हुन्छ? निको हुन्छ घरमा बसेर? हुँदैन नि कि डक्टरको पास जानु पर्यो कि प्रभुको पास जानु पर्यो? दुइटै कुरा गर्नु पर्यो। बिमारी हुँदा त अझै प्रभुको नजिक जानुपर्ने हो नि त, होइन र? प्रभु मलाई निको बनाउनुहोस् भनेर प्रभुलाई भन्नु लागि त प्रभुको भवनमा जानु पर्यो नि, होइन? घरमै बसेर प्रार्थना गरे हुन्छ भन्ने हामी धेरै छौँ। तर प्रभुले त्यसरी भन्नु भएन। प्रभु आफै पनि सभाघरमा जानुभएको छ, विश्रामको दिनमा गएर सभाघरमा गएर प्रभु पनि बस्नुभयो, मान्छेलाई सिकाउनु भयो। अनि हिब्रू 10:25 त प्रभुले सिधै भन्नुभयो, तिमीहरू जब जब भेला हुँदाखेरि एक ठाउँमा भेला हुनु नछोड्नु है। किन भन्नुभयो प्रभुले त्यसो?
2 या 3 जना भेला भएर प्रार्थना गर्नु, अन्त मात्रै सुन्छु किन भन्नुभयो प्रभुले? किन प्रभुले भन्छ नि एक्लै एक्लै प्रार्थना गर, किन दुईजना दुईजना प्रार्थना गर्छौ, मलाई पनि सुन्नलाई गडबड हुन्छ भन्नुहुन्छ होला नि, होइन? हामी दुईजना एकसाथ बोल्यो भने हामी सुन्नु साह्रो पर्छ नि हामीलाई त, होइन? तर प्रभुलाई त दुई चारजना बोल्यो भने पो मजा आउँदो रहेछ त। दुई तिनजना मिलेर मेरो एउटै नाउँमा प्रार्थना गर्यो भने तिमीको प्रार्थना त के हुन्छ? सुन्छ। तिमीले जे मागे पनि तिमीलाई के भएछ अरे? भइहाल्छ भन्नुभयो प्रभुले। मलाई त मजा लाग्दो रहेछ। अनि त हामी मण्डलीमा सबैजना एक आवाजमा परमेश्वरको महिमा गर्छौँ, एक आवाजमा प्रभुको स्तुति गर्छौँ। आज सन्डे हजारौँ चर्चहरू, लाखौँ चर्चहरू, करोडौँ होला भनौँ न वर्ल्डमा, होइन? परमेश्वर आराधना गरिरहेको छ। परमेश्वर कन्फ्युज हुनुहुन्न होला र? कताबाट चाहिँ परमेश्वरको महिमा गर्दैछ, कता सुनौँ, कता हेरौँ, कता के गरौँ, परमेश्वरलाई हुँदैन होला र? हुँदैन होला। मजा लाग्छ होला नि त मलाई त, होइन? मेरो जनहरू कस्तो मजाले आराधना गर्दैछ। त्यस कारणले गर्दा यो सबै कुराहरू समय हुँदा, तपाईँसँग समय हुँदाखेरि नै तपाईँले यो कुरालाई के गर्नुपर्छ? हामीले गर्नुपर्छ। मण्डलीभित्र तब हामी पस्दै गर्दाखेरि भेला भएको किन भएको भन्ने कुरालाई बुझ्नुको लागि भने चाहिँ आज पाँचवटा कुरा मैले तपाईँलाई बताएको छु। त्यो चाहिँ हो, यो हामी चाहिँ वचन सुन्नलाई भेला भएको छौँ। त्यो चाहिँ विश्वासबाट आउँछ। अनि विश्वास चाहिँ विश्वास बिना चाहिँ परमेश्वरलाई के गर्न सकिँदैन, परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन। अनि दोस्रो अर्को कुरा चाहिँ परमेश्वरको विश्वास गर्छपछि चाहिँ हामीले के विश्वास पनि गर्नुपर्छ, प्रतिफल प्रभुले दिनुहुन्छ भन्ने कुरो विश्वास पनि गर्नुपर्छ। अनि हामीले चाहिँ संसारलाई के भन्छ, हामीले चाहिँ आफूलाई के गर्नु पर्यो, पहिला विजय प्राप्त गर्नु पर्यो। आफैले आफूलाई विजय प्राप्त गर्नु पर्यो। निन्द्रा लाग्दैछ, निन्द्रामाथि विजय पाउनु पर्यो, होइन? साह्रो पर्छ होला, त्यो भएको बेलामा यस्तो गरी गरी हेर्नु पर्यो नि त, अन्त मजा आउँछ। विजय हुनुपर्छ, कतिचोटि हामी विजय हुन सक्दैनौँ। अनि त्यसमा विजय पाउनु पर्यो। अनि हामी संसारलाई बाहिर छोडेर आउनुपर्छ भित्र आउँदाखेरि, किनभने संसारको कुरा संसार बाहिर छ, त्यसलाई जित्नको लागि भने चाहिँ हामी के गर्नु पर्यो, बाहिरै छोडेर आउनुपर्छ। अनि हामी संसारको कुरालाई जित्छौँ। त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्रै हामीले विजय पाएका छौँ। एफिसी 2:7 र 8 पढ्नुहोस्। किनभने उद्धार चाहिँ अनुग्रहद्वारा मात्रै आउँछ।
यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
यस कारणले गर्दाखेरि संसारलाई बाहिरै छोडेर आउनु भनेको त्यस कारण हो, किनभने हामीले चाहिँ अनुग्रहद्वारा त्यो विश्वास पाएका छौँ, उद्धार पाएका छौँ, त्यो चाहिँ हामी आफैले पाउन सक्दैनौँ। पुरा रीतिले परमेश्वरको माथि छोडिदिनुपर्छ। त्यो चाहिँ उहाँले नै गर्नुहुन्छ, उहाँले नै सबै कुरो विश्वास मात्रै हो मैले गर्ने भनेको। के गर्नु सक्छु र अरू? सक्नुहुन्छ र? सक्दैन नि। धेरैचोटि हामी कस्तो हुन्छ भन्दा हामीले आफैले प्रार्थना गर्दाखेरि पनि आफैलाई लाग्दैन, किनभने विश्वास हुँदैन। मैले गरेको प्रार्थनाले म निको हुन्छु के त? किन होला? तपाईँ बिमारी हुनुहुन्छ, टाउको दुखेछ, टाउकोमा हात राखेर प्रभु यो टाउकोलाई तपाईँको हातमा राख्छु, निको बनाउनुहोस् भनेर प्रार्थना गर्दा निको हुनुपर्ने हो? हजुर
हुनुपर्ने हो।
हुन्छ तर हुन्छ?
हुन्छ, विश्वास साथ प्रार्थना गरे हुन्छ।
तपाईँ हुनुभएको छ? कुरो चाहिँ त्यहाँ हो नि, हुन्छ भनेर भन्छौँ हामी, तर तपाईँ निको हुनुभएको छ कि छैन? को को निको हुनुभयो आजसम्म? आफूले प्रार्थना गरेको आफै कुरा चाहिँ निको भयो अरे, अरू कोही निको हुनुभयो आफै? म आफै त निको हुन सक्दैन आफैले प्रार्थना गर्दा। त्यो विश्वास त छ, तर किन भनेको थाहा छ? हाम्रो बेहोरा हामीलाई थाहा छ नि त, हामी कस्तो छौँ भनेर थाहा छ नि त, होइन? अन्त मैले प्रार्थना गर्दाखेरि हो मेरो प्रार्थना त हुन्छ त, प्रार्थना गरेर प्रभु निको बनाउनु भन्दै गर्दा त गल्तीहरू याद आउँछ, यता पनि गरेको थिएँ, यो पनि गल्ती गरेको थिएँ, यता पाप गरेको थिएँ, उता, ओ मेरो प्रार्थना सुन्दैन, अर्कोलाई बोलाउनु पर्छ भन्ने हुन्छ हामीलाई। वास्तवमा मैले प्रार्थना गर्दा म निको हुने भने चाहिँ मेरो पापहरूबाट चाहिँ म चाहिँ के हुँदै गएको छु वास्तवमा, मैले क्षमा पाउँदै गएको छु, म चाहिँ त्यो माथि विजयी हुँदै गएको छु वास्तवमा। मैले त्यो कुरालाई याद गर्नुपर्छ। जब म मेरो लागि प्रार्थना गर्छु नि, मलाई जब जब गल्तीहरू गरेको याद आउँछ, मैले पश्चाताप गर्दै जानुपर्छ, त्यसमाथि विजय प्राप्त गर्दै जानुपर्छ, अनि म निको हुँदै जान्छु। जति मैले विजय प्राप्त गर्दै जान्छु नि, त्यति म निको हुँदै जान्छु वास्तवमा। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किन हाम्रो व्यवहारहरूलाई, हाम्रो त्यो नेपालीमा त बेहोरा भन्छ नि, कति नराम्रो सुन्छ होइन सुन्दाखेरि पनि, तर त्यो बेहोरालाई सुधार्नु पऱ्यो नि हामीले। त्यसलाई सुधार्न सिक्यो भनेदेखि चाहिँ तपाईँले साँच्चै पनि ख्रिस्टमा विजय प्राप्त गर्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। र आज परमेश्वरको त्यो किन भने चाहिँ परमेश्वरको त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा आउँछ। अनुग्रह उसलाई मात्रै आउँछ जसले चाहिँ विश्वास गरेको छ, अनि विश्वास उसले मात्रै गर्नु सक्छ जसले चाहिँ हृदयमा सफा छ, उसको जसले हृदयलाई साफ राखेको छ। अब हामी हेरौँ अनुग्रह भनेको के हो त भनेर फेरि विश्वास हेर्दा हेर्दा अनुग्रहमा आइपुग्दाखेरि फेरि कन्फ्युज हुन्छ। अनुग्रह के हो कसले भन्न सक्नुहुन्छ? खै भन्नुहोस् न।
परमेश्वरबाट आउने सित्तैमा, परमेश्वरबाट आएको सित्तैको वरदान।
सित्तैको थोक भन्नु होइन,
हामीले नमाग्दा पनि परमेश्वरले आफै उहाँले दिनुभएको दयनीय।
अरूले ठिक छ, प्रेमको राम्रै छ। अरूले भन्नुहोस् त अनुग्रह भनेको के हो?
दया।
दया, कृपा पाउनु।
कृपा पाउनु।
एउटा उदाहरणको लागि हामीले भन्ने हो भने अनुग्रह भनेको चाहिँ यस्तो कुरा हो जो चाहिँ म आफै के राख्दिनँ त्यसमा चाहिँ, त्यसलाई के भन्छ नेपालीमा भन्यो भने
योग्यको दिएको
योग्य
योग्यता होइन, योग्यता भन्ने कुरो अलग्गै हुन्छ फेरि।
योग्यको नहुँदा।
योग्यको नहुँदा पनि भन्दा पनि भयो, नत्र भनेदेखि चाहिँ काबिल छैन वास्तवमा लिनको लागि त्यो चिजलाई, होइन? किनभने म पाउनै सक्दिनँ त्यो म त्यो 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 कुरासँग पुग्नै सक्दिनँ वास्तवमा। त्यो चाहिँ मैले परमेश्वरको अनुग्रहद्वारा मैले पाएको वास्तवमा। अब म गरिब छु है, गरिब भएको बेलामा चाहिँ अब मलाई के कुरा चाहिएको छ मलाई पुग्नको लागि। अब जस्तो तपाईँ यहाँ सिकन्दराबादबाट अहिले जानुहुन्छ, तपाईँहरू मियापुर जाँदै हुनुहुन्छ भने पैसा छैन तपाईँसँग, जान त पुरा मन लागेको छ तपाईँलाई, तर कसैले तपाईँलाई म भाडा तिरेर लान्छु नि भन्छ चाहिँ तपाईँको लागि अनुग्रह हो। त्यो सिधैमा तपाईँ जाँदै हुनुहुन्छ, पुग्नुभयो, मजाले खानुभयो, फर्केर आउनुभयो एक रुपियाँ बिना। अनि त्यो चाहिँ कसको अनुग्रहमा? जसले तपाईँलाई हेल्प गर्यो वास्तवमा, उसको अनुग्रहमा तपाईँ जिउनुभयो। परमेश्वरले त्यही कुराहरू जो चाहिँ हामी त्यो पाउनलाई काबिल पनि थिएनौँ, प्रभुले हामीलाई प्रशस्ततामा दिनुभएको छ। त्यो कुरा चाहिँ अनुग्रह भनेको चाहिँ परमेश्वरको आत्माको सामर्थ्य हो। खासमा भन्यो भने परमेश्वरले त्यो सामर्थ्य तपाईँ र मलाई आत्मामा दिनुहुन्छ। रोमी 8:11 पढ्नुहोस् त।
तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुने नै तिमीहरूमा बास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशवान शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ।
आमेन। यहाँनिर त यहाँ हामीले के भन्छ 8 को कति पढ्नु त? 11 नि।
11।
11मा हामीले यहाँनिर पढ्दाखेरि चाहिँ के भन्छ भन्दा चाहिँ परमेश्वरको चाहिँ आत्माको सामर्थ्य, परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले के पाएका छौँ? किनभने येशू ख्रीष्ट नमर्नु भएको भए हाम्रो लागि उहाँ के गरिदिनु भयो? मृत्युमा जानुभयो। म मर्नुपर्ने जग्गामा मेरो प्रभु के गर्नुभयो? मर्नुभयो। हामीले एउटा नाटक पहिला सुरुमा देखेका थियौँ, दुईटा दाजुभाइ, एकदमै राम्रो दाजुभाइ अनि एकदमै मिल्ने, अनि भाइ चाहिँ एकदमै मतुवा तास जुवा खेल्ने, अनि दाजु चाहिँ एकदमै राम्रो घर परिवारलाई सम्हाल्ने, अनि भाइ चाहिँ जहिले पनि गएर एक दाजुसँग जुवा खेलेर हार्ने लड्ने। अनि एक दिन जुवा खेल्दै गर्दाखेरि चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ एउटा हारेपछि रिस उठ्यो, आफ्नै साथीलाई के गर्यो, भालाले घोपेर मारिदियो अरे भाइ चाहिँ। अनि पुलिस आयो, अनि भाइ चाहिँ भागेर आएर आफ्नो दाजु कहाँ आएर भन्छ, ए दाइ मैले चाहिँ मान्छे मारेको छ।
के गरौँ म अब, म जेल जान चाहदिनँ, मलाई बचाउनुहोस् भनेर दाजुले भन्यो। पुलिस त्यति बेलै घरमा आइपुग्छ, टक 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 गरेर अब के गर्ने? अनि दाजुले चाहिँ भन्छ तेरो कपडा खोल। अनि खोलेर आफ्नो त्यो खुनै खुन भएको कपडा चाहिँ दाजुले लगाएर अनि भाइलाई चाहिँ लुकाउँछ भित्र। अनि दाजुले भन्छ मैले चाहिँ त्यो मान्छेलाई मैले मारेको, मलाई पक्रेर लानुहोस्। अनि त्यो दाजु चाहिँ पक्रेर जेलमा लगेर जान्छ। अनि भाइ चाहिँ छुट्छ त्यति बेला। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ परमेश्वरले त्यही कुरा हाम्रो जीवनमा गर्नुभएको छ। जो म मर्नुपर्ने जग्गामा, जो मैले दण्ड पाउनुपर्ने जग्गामा उहाँले आफ्नो कपडा हामीलाई लगाइदिएर हाम्रो खुन, हाम्रो त्यो पापको त्यो भार चाहिँ उहाँले आफै लिनुभयो अनि उहाँ मर्नलाई जानुभयो वास्तवमा तपाईँले मैले जीवन पाओस् भनेर। त्यो चाहिँ अनुग्रह हो, त्यो चाहिँ अनुग्रह हो। अनि त्यो अनुग्रह आज संसारको त्यो मान्छेले दिनु सक्दैन हामीलाई। संसारको कुनै पनि थोकले त्यो कुरा हामीलाई दिनु सक्दैन। पैसा देला, धन देला, सम्पत्ति देला, सबै कुरो देला, तर जीवन मृत्युमा कसैले पनि तपाईँ र मलाई के गर्नु सक्दैन, पक्रेर राख्नु सक्दैन, तपाईँलाई जीवन दिनु सक्दैन। त्यो येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई दिनुभएको। त्यस कारणले गर्दाखेरि वचनले भन्छ परमेश्वरको आत्माको सामर्थ्यद्वारा तपाईँ र मैले जीवन पाएका छौँ। किन भित्री रूपले तपाईँ र म परमेश्वरमाथि के भन्छ पुरा परमेश्वरलाई प्रशंसा गर्नु भने, उहाँको वचन सुन्नु भने, यो वचन तपाईँ र मैले वचन सुन्नु हो भने
उयो हेर्नुहोस् न, उयो वायरलेस,
माइक डिस्टर्ब गर्यो छैन,
वायरलेस।
यसको दिनुहोस् त कनेक्सन। र यहाँनिर मैले भन्दै गरेको कुरा चाहिँ तपाईँ र म परमेश्वरप्रति जस्तो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ उहाँलाई त्यस्तै प्रेम गर्छ भने चाहिँ मण्डलीभित्र तपाईँ र म आउँदाखेरि हामी किन आएको भन्ने कुरालाई चाहिँ, किन भेला भएको भन्ने कुरालाई थाहा गरेर नै आउनुपर्छ। अनि यहाँ वचन सुन्दै गर्दाखेरि त्यति पहिलाको समयमा के हुन्थ्यो थाहा छ? खतना हुन्थ्यो। एउटा यहुदी चाहिँ परमेश्वरको के भन्छ जाति हो भनेर चिन्नु हो भने चाहिँ यहुदी जातिमा खतना हुनुपर्थ्यो। अब आजको खतना चाहिँ कस्तो हुनुपर्छ? भित्री खतना हुनुपर्छ। रोमी 2:28 र 29 पढ्नु।
किनकि बाहिरी यहुदी देखाउने यहुदी नै होइन, औ बाहिरी शरीरमा खतना हुने खतनाकै होइन, तर भित्र मनका यहुदी यहुदी नै यहुदी हो, औ देखिएको व्यवस्थामा होइन, तर आत्मामा हृदयको खतना हुने चाहिँ खतना हो, जसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
आमेन। यो ठुलो कुरा हो। हामी मण्डलीभित्र जब पस्छौँ नि, मान्छेले के भन्छ, मान्छेले के सोच्छ, मान्छेले के वास्ता नगर्नुहोस्। परमेश्वरको वचनले भन्यो, परमेश्वरले तपाईँहरूको के गर्छ अरे, त्यो जो प्रशंसा मानिसबाट होइन, त्यो चाहिँ परमेश्वरबाट हुनुपर्छ तपाईँ र मेरो जीवनमा। किनभने भित्री खतना भएको मान्छेले मात्रै त्यो कुरालाई बुझ्छ, बाहिर खतना भएको मान्छेले बुझ्दैन। त्यसले वचन सुन्नुभन्दा पहिला तपाईँको कानलाई खतना गर्नुहोस्, पहिला हृदयलाई खतना गर्नुपर्छ। हामीले पहिला शरीरलाई खतना गर्नुपर्छ। खतना भनेको दुख्छ, मासुको टुक्रा काटेर फ्याँक्नु हो। त्यो भनेको चाहिँ तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नु हो। दिनदिन तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? कष्ट हुन्छ नि त्यति बेला, होइन? पापबाट तपाईँ र म उम्किनु हो भने के हुन्छ? अलिकति कष्ट हुन्छ नि, छोड्नुपर्ने हुन्छ, बलिदान दिनुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ। अनि त्यो कुरालाई जब हामी बुझ्छौँ अनि भित्री खतरा भयो भने मान्छेले तपाईँलाई गाली गरे पनि लाग्दैन, दुख्दैन, धन्यवाद भनेर हामी हिँड्ने मान्छे बन्नुपर्छ। मेरो पास्टर बाउलाई म साह्रै मेरो पास्टर बाउलाई म याद गर्छु। हाम्रै छेउमा उहाँलाई झ्यापट हान्नुभयो, घुसी हानेर यत्रो फुलाइदिनु भयो। पास्टर बाउले हाँसेर के भन्नुभयो थाहा छ? अब यता मात्रै फुलाइदियो भाइ, यता पनि राम्रो थियो, यता पनि हानिदिउँ भन्नुभयो उहाँले। बुझ्नुहुन्छ भनेको कुरा? हाँसी हाँसिकन हान्नु सकेन त्यो मान्छेले दोबारा, यता हानेर यत्रो बनाइदिनु भयो। अनि पास्टर बाउ यता मात्रै हान्यो राम्रो देखेन, यता पनि हानिदिउँ भन्नु उहाँले। त्यो मान्छेले हान्नै सकेन। अनि उहाँले चिउरा ल्याउनु भयो, चिया बनाएर त्यही मान्छेलाई राखेर दुरु दुरु रोएर फर्किने मान्छे। हामीलाई जब हामी खतना हुन्छौँ नि, हाम्रो हृदयहरू खतना हुन्छ नि, तपाईँले केही पनि गर्नु पर्दैन, फर्किनुपर्छ, खालि पर्खेर बस्नुहोस्। परमेश्वरले भन्नुहुन्छ बदला लिने काम हो, एक दिन तपाईँ कहाँमा आउँछ, दुरु दुरु मलाई माफ गर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ मण्डलीभित्र बस्दाखेरि तपाईँ र म यहाँ भेला भएको कारण चाहिँ यो तपाईँ र म दिनदिनै हामी सिक्नुपर्छ। दिनदिनै हामी तपाईँ र म के गर्नुपर्छ, व्यवस्था 30:6 भन्छ हाम्रो हृदय चाहिँ हृदयको खतना भएको हुनुपर्छ भनेर त्यहाँ पनि लेखेको छ। घरमा गएर पढ्नु समय छैन हामीसँग। प्रेरित 7:51 पदमा तपाईँले 51 पढ्नु भने त्यहाँ लेखेको छ यो कानको पनि खतना हुनुपर्छ अरे। खतना भनेको चाहिँ तपाईँ र मबाट चाहिँ हरेक पापहरू अलग हुनु, सेपरेसन हुनु भनेको त्यो कुरालाई हामीले बुझ्नुपर्छ। मासु काटेर फ्याँक्नु भनेको शरीरबाट अलग हुनु हो नि त। त्यसले गर्दाखेरि खतना भनेको चाहिँ तपाईँ र मबाट दिनदिनै हाम्रोबाट गल्तीहरू, भुलहरू हामीबाट के हुँदै जानु, चुडिँदै जानु, अलग हुँदै जानु भनेको। व्यवस्था 6:4 भन्छ सुन्न र सुनेको अनुसार हामीले गर्नु एउटै हो, हैन? सुन्नु र सुनेको अनुसार गर्नुपर्छ हामीले। व्यवस्था 6:4 त्यसरी भन्छ। अनि हिब्रू 4:1-13 पदसम्म तपाईँले पढ्नुभयो भने भन्छ सुनेर हामीले त्यस अनुसार गरेनौँ भनेदेखि चाहिँ केही पनि फाइदा छैन भनेर त्यहाँ लेखिएको छ। जब हामी सुन्छौँ परमेश्वरको वचन यहाँबाट, तर त्यो अनुसार गर्दैनौँ भनेदेखि फाइदै छैन नि, होइन? छ फाइदा? अरे भाइ छ? छैन। सुन्नु पर्यो अनि त्यो अनुसार के गर्नुपर्छ, हामीले गर्दै पनि जानुपर्छ, त्यसलाई पालन पनि गर्दै जानुपर्छ। सुनेको अनुसार गरेन भने चाहिँ फाइदा हुँदैन हामीलाई। तपाईँले दोस्रो राजा 4:1-7 त्यो घरमा गएर पढ्नुहोस्, हामीसँग समय छैन। त्यहाँ एउटा विधवा तपाईँले देख्नुहुन्छ एलिसाको समयमा, एलिसा अगमवक्ताको समयमा एउटा विधवालाई तपाईँले त्यहाँ देख्नुहुन्छ, जसले चाहिँ उसको चाहिँ पुरा ऋण थियो, करोडौँ ऋण। अनि एलिसा कहाँ गएर भन्छ, गुरुजी म चाहिँ ऋण भएर चाहिँ म चाहिँ एकदमै गाह्रो भएको छ। अनि त्यो ऋणको साहुले चाहिँ भनेको छ, मेरो छोराहरूलाई चाहिँ के गर्नलाई, दास बनाउनलाई दिनु, किन मैले ऋण तिर्न सकिनँ, के गरौँ म भनेर चाहिँ उसले गएर प्रश्न गरे। अनि विधवालाई एलिसाले भन्यो, तिमीसँग के छ, तिमीसँग के छ, के गरौँ म तिम्रो लागि? ऊ त्यहाँ प्रश्न सोधेको छ, के गरौँ म तिम्रो लागि भनेर उसले प्रश्न सोधेको छ प्रभु एलिसाले। धेरैचोटि हामी परमेश्वर कहाँ जाँदाखेरि प्रभुले पनि प्रश्न सोध्नुहुन्छ, के गरौँ म तिम्रो लागि, के गरौँ? अन्धा बर्तिमै अन्धा हो भनेर थाहा थियो नि, होइन? अन्धा हो भनेर थाहा छ, प्रभुलाई पनि थाहा छ, मान्छेलाई पनि थाहा छ। धेरै दिनबाट किनारामा बसेको छ, दिनदिनै छ, गरिब छ। प्रभु आउँदैछ अरे भनेको जब सुन्यो, कराउन थाल्यो, ए दाउदको पुत्र मलाई बचाउनुहोस्, मलाई बचाउनु भनेर कराएको छ। मानिसहरूले चुप लगाउन खोजे, मानेको छैन। अनि अन्धा बर्तिमै कहाँ प्रभुले त्यो आवाजलाई सुन्नुभयो अनि गएर अन्धा बर्तिमैलाई प्रभुले उठै गएर सोध्नुभयो, तिमीलाई म के गरिदिउँ? थाहा छैन प्रभुलाई आँखा खोलिदिनुपर्छ भनेर थाहा छ नि। तर जबसम्म हामी आफै चाहँदैनौँ प्रभुले तबसम्म तपाईँ र मेरोलाई के पनि गर्नु हुँदैन। त्यो कुरालाई चाहिँ बुझ्नु पर्दो रहेछ हामीले। हरेक दिन तपाईँ र मैले चाहनुपर्छ प्रभुले गरिदियोस् भनेर। अनि अन्धा बर्तिमैले भन्यो, म देख्न चाहन्छु। प्रभुले तुरन्तै देख्ने बनाइदिनु भयो, होइन र? एलिसाले त्यही कुरा सिकोले सोध्यो, त्यो विधवालाई सोध्यो, म तिम्रो लागि के गरौँ, तिम्रो घरमा के छ? अब केही छैन भन्यो भने त प्रभुसँग पनि केही छैन। फेरि के छैन अरे? प्रभुसँग पनि केही छैन। केही त हुनु पर्यो तपाईँसँग। अनि उसले भन्यो, मसँग त अलिकति तेल, घरमा के छ? अलिकति तेल त छ। तेल भनेको चाहिँ पवित्र आत्मा है। अलिकति भए पनि बोकेर हिँड्नुपर्छ तपाईँ र मैले पनि। अलिकति भए के गर्नु पर्यो? बोक्नु पर्यो। प्रभुले सोद्धाखेरि के गर्नु? यहाँ लिएर हिँडेको हुनुपर्छ। अनि उसले त्यहाँनिर मैले यहाँ तपाईँलाई भन्नु खोजेको कुरा, मुख्य कुरा सुन्नुहोस् है।
त्यो विधवाले भन्दाखेरि मेरो चाहिँ ऋणबाट मुक्त हुन चाहन्छु भने तिम्रो घरमा के छ? सम्बन्ध थिएन वास्तवमा। तर उसले भन्यो मसँग के छ? अलिकति तेल छ। प्रभुले भन्नुभयो, प्रभुले हामीलाई के भन्नुहुन्छ भन्दा तिमीसँग जे छ म त्यो थोकबाट तिमीलाई के गर्न चाहन्छु? आशिष दिन चाहन्छु। तिमीसँग के ट्यालेन्ट छ म त्यहीबाट तिमीलाई आशिष दिन चाहन्छु। तिमी के गर्न सक्छौ म त्यहीबाट तिमीलाई आशिष दिन चाहन्छु। हामी चाहिँ त्यो आफ्नो ट्यालेन्टलाई छोडेर, आफूले गर्नु सक्ने कुरालाई छोडेर अरूतिर भागेको कारणले गर्दाखेरि आशिष पाएको छैनौँ आज हामीले। अनि विधवाले भने मसँग त सानैको तेल छ, जाऊ। अब यस राम्रो सुन्नुहोस् है, जाऊ र तिमी चाहिँ घरमा गएर के गर, घरमा भएको सबै भाँडाहरू निकाल, कति सक्छौ भाँडा तिमीले के गर निकाल, दरवाजा बन्द गर, अनि तेल चाहिँ भाँडामा खन्याऊ। राम्रोसँगले सुन्नुपर्छ हामीले खासमा। विधवाले राम्रोसँगले सुने अनि गएर आफ्नो मात्र होइन गाउँभरिको भाँडा उठाएर लिएर घरभरि लगाएर, यति विश्वास थियो उसमा। अब यति तेल खन भनेको छ भाँडामा, गाउँको भाँडा उठाउनु जान्छ हामी त्यसो भने? सोच्नुहोस् है एउटा कुरालाई। अब तपाईँ र मलाई परमेश्वरले भन्नुभयो तँलाई म आशिष दिन्छु, तेरो घरमा के छ? सबै घरमा चामल त हुन्छ, प्रभु 1 किलो जति चामल छ भनेर भन्यो भने हामीले। अनि प्रभुले भन्नुभयो जो जा त्यो 1 किलो चामललाई लिएर तेरो घरमा जति भाँडा छ खना भन्यो भने चाहिँ त्यत्रो निकाल्छ होला 1 किलो अट्ने भाँडा हामी हो भने होइन। अनि सरर खाएर प्रभु बोरा खाली भयो भन्छ हामी। तर त्यो स्त्रीले के गर्यो, राम्रो सुन्यो, गयो र गाउँभरिको भाँडा उठाएर लिएर, यति विश्वास, यति विश्वास, प्रभुले मलाई कति चाहिँ दिनु सक्नुहुन्छ भनेर उसले विश्वास गर्यो नि त उसले। अनि भाँडा लिएर जब तेल चाहिँ यति नै छ खनाउन थाल्यो, के भयो थाहा छ? त्यति तेल त एउटा भाँडा भर्यो, अर्को भर्यो, अर्को भर्यो, अर्को पुरा रुममा भएको भाँडा सबै भर्यो। अनि भन्छ सक्यो भाँडा सक्यो। अनि तेल यसो गरेको त तेल पनि आउन छोड्यो अरे। प्रशस्त परमेश्वर यति दिनुभयो। अनि हामी चाहिँ कहिले कहिले खनाउन मान्दैनौँ, फेरि थोरै छ दियो भनेदेखि त सक्यो फेरि होइन। गाह्रो हुन्छ हामीलाई खनाउनको लागि। बोरी भएको मात्रै खनाउन खोज्छौँ हामी। प्रभुले भरिदियोस् न, अन्त प्रभुले कहिले पनि भरिदिनु हुँदैन त्यसरी। अलिकति भएकोलाई के गर्नुपर्छ, हामी खनाउन सिक्नुपर्छ, खनाउन सिक्नुपर्छ। जब तपाईँ खनाउन थाल्नुहुन्छ प्रभुले तुर्न दिनुहुन्न है, त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। प्रभुले कहिले पनि सकिँदैन तपाईँको घरमा। थोरै थोरै जति तपाईँलाई आवश्यकता छ, जति तपाईँलाई आवश्यक छ प्रभुले त्यति दिँदै जानु, त्यति दिँदै जानुहुन्छ। एकजना व्यक्ति हुनुहुन्छ हामीसँग पहिला बस्नुहुन्थ्यो, उहाँलाई गाउँबाट आउनुभयो, पैसा छैन, अनि 700 रुपियाँ उहाँले घर किराया दिनुभयो त्यो समयमा। अनि भाइ मसँग त पैसा छैन, घर किराया दिनु के गर्नु भन्नु। मसँग 200 रुपियाँ थियो। मैले भने मसँग 200 रुपियाँ छ, त्यो समयमा एकदम पैसा खाँचो हुन्थ्यो, अनि 200 लानुहोस् भन्यो भने। अनि ए 500को जरुरत छ, के गर्नु, प्रार्थना गर्नुहोस्, प्रभुले भोलिसम्म दिनुहुन्छ, पक्का हो नि। उहाँ एकदम भर्खर नयाँ नयाँ आएको हुन्छ। अनि ड्युटी जानुभयो। ड्युटी जाँदाखेरि त त्यो मान्छेले उहाँलाई के गरे, काम छैन त्यो दिनभरि बसेको एउटा बोजूले भन्यो अरे मसँग 1 घन्टाको लागि गइदिन्छस् ड्राइभर मान्छे, हुन्छ भनेर गयो, टक्कै गयो, 200 रुपियाँ दिएको, 200 रुपियाँ दियो। अनि ठिक छ भने 200 रुपियाँ थाप्यो, 400 भयो, 700 घरतिर तिर्नु छ होइन। अनि भोलिपल्ट गएको त फेरि भोलि पनि काम छैन अरे, फेरि कम्पनी केही पनि। फेरि बोजूले फेरि मलाई 1 घन्टा जानु पऱ्यो, गइदिन्छस् भने हुन्छ, फेरि 200 रुपियाँ दियो अरे, 600 त भयो होइन। अनि फेरि पर्सिपल्ट त्यस्तै भयो सेम। अनि बोजूले भन्यो फेरि मसँग जान्छ, फेरि गयो। अनि पर्सि त बोजूले 100 रुपियाँ मात्रै दियो अरे उसलाई त, हिजोसम्म 200 दिएको बोजूले 100। अनि घरमा आएर मलाई उहाँले भन्नुभयो, भाइ त्यो बोजूले त कन्टिन्यू म गएको 200 दिँदै थियो, आज त 100 मात्रै दियो, तर मलाई त 700कै जरुरत थियो। मैले एउटा कुरा बुझेँ, प्रभुले धेरै पनि दिनु हुँदैन रहेछ, कम्ती पनि दिनु हुँदैन रहेछ। अनि त्यसको भोलिपल्ट बोलाउनै छोडेर मलाई बोजूले। भन्नु भनेको चाहिँ हामीलाई कति खाँचो छ, कति बेला खाँचो छ प्रभुलाई थाहा छ। तपाईँले विश्वास गर्नुभयो भने प्रभुले दिनुहुन्छ। तर तपाईँ र म के गर्न सक्दैनौँ, ए प्रभु 700 मागेको 200 मात्रै दियो भनेर गएर बिरयानी खाएर आउनु सक्यो, भोलि 200 दिन्छ फेरि थप्ने पैसा छैन, किनभने हामी आशिषहरू चाहिँ के गरेको छैनौँ, बटुल्न सिकेको छैनौँ। तपाईँलाई परमेश्वरले दिने आशिषलाई बटुलेर राख्न सिक्नुपर्छ, अनि समयमा त्यसलाई खनाउन पनि सिक्नुपर्छ। त्यो कुरा प्रभुले तपाईँलाई मलाई सिकाउँछ। अनि त्यो कुरा जब तपाईँ सुन्नुहुन्छ, राम्रोसँगले सुन्नुहुन्छ, तब मात्रै तपाईँ र मैले के गर्न सक्छौँ, परमेश्वरको वचनलाई आशिषमा परिणत गर्न सक्छौँ। परमेश्वरको वचनलाई सुन्ने मान्छेले मात्रै के गर्न सकिन्छ, आशिषलाई परिवर्तन। किनभने तपाईँलाई परमेश्वरको वचन तपाईँहरू जबसम्म सिधा हिँड्छौँ नि, सब सिधा हिँड्छौँ, के हुन्छ थाहा छ? म्याप बोल्दैन, म्याप लगाएर हिँड्नुहुन्छ, 5 किलोमिटर अगाडि जा, हाइवेमा हिँड्दाखेरि होइन, 5 किलोमिटर सर गयौँ, बोल्दैन बोल्दैन, अगाडि गएको गएकै। अलिकति तपाईँले बिर्सिनु भने ट्याक गरेर तपाईँले त्यहाँबाट बोल्छ नि त होइन। किनभनेदेखि चाहिँ जब हामी बाङ्गिन्छौँ त्यति बेला प्रभुले बोल्नुहुन्छ, बाटो सिधा सिधा हिँड, बाङ्गो भएको छ, त्यो आवाजलाई चाहिँ सुन्नु सक्नुपर्छ, अनि मात्रै सिधा हिँड्न सक्छौँ हामी फेरि। नभए बाङ्ग्यो भने, बाटो भुल्यो भने फेरि के हुन्छ, कहाँ पुग्छ। त्यसले गर्दाखेरि यो कान चनाखो राख्नुपर्छ, चङ्खो राख्नुपर्छ सुन्नको लागि। भोलि तपाईँ र मलाई सुन्नलाई किन चङ्खो हुनुपर्छ भनेर भनेको भनेदेखि चाहिँ प्रभु आउँदै गर्दाखेरि पनि के हुन्छ अरे थाहा छ? दुईवटा आवाज आउँछ भन्दैछ त्यहाँ। के के आवाज आउँछ? प्रभु आउँदाखेरि तपाईँले सुन्नुपर्ने आवाज के हो? दुईटै आवाज भनेको छ त्यहाँनिर बाइबलमा। के होला हजुर? खै हो, यत्रो सालबाट वचन सुनेर खै तपाईँहरू?
तुरहीको आवाज।
एउटा चाहिँ के को आवाज आउँछ अरे? तुरहीको आवाज आउँछ अरे। अर्को चाहिँ, अर्को पनि एउटा आवाज आउँछ भनेको छ त्यहाँनिर। प्रकाशको पुस्तकमा हामीले पढ्यो भने एउटा आवाज चाहिँ आउँछ, त्यो चाहिँ आऊ भन्ने शब्द आउँछ अरे। त्यहाँ लेखेको छ, क्लियर लेखेको छ, तुरहीको आवाजको साथमा एउटा शब्द आओ भन्दाखेरि चाहिँ तपाईँ र म यहाँ भएको मान्छेहरू झराप प्रभुसँग माथि सुन्ने। अनि वचनमा प्रकाश पुस्तकमा बार बार लेखेको छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। त्यो आत्मा को हो? त्यो आत्मा को हो? आज वचन बोल्ने, त्यो वचन यहाँ मुखबाट निक्लेको वचन चाहिँ परमेश्वरले बोल्नुहुन्छ, त्यो चाहिँ आत्माले बोलेको वचन हो। म बोल्दैछु, मेरो वचन होइन, परमेश्वरको वचन। हिजो हाम्रो दाजु सतीश दाजु आउनुभएको थियो, मैले एउटै कुरा भन्नु, क्षितिज पनि भन्नु, हामी सबैलाई भन्नुभयो, परमेश्वरको वचन यदि कठिन छ, कडा छ, बोल्नुपर्छ। मान्छेलाई रिस उठ्यो भने रिस उठोस् त्यो वचनले, मान्छे भट्किन्छ भने भट्कियोस् त्यो वचनले। परमेश्वरको वचन सत्य छ, बोल्नुपर्छ
Incoming voice call from my wife Heart Minu.
त्यो परमेश्वर। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हामी मण्डलीभित्र जब भेला हुन्छ, हामीले यो।